भएकोमा एकदमै खुसी लागिरहेछ।
यो कुन मुभीको गीत हो? आफ्नो मिस ब्युटिफुल नेपालको जर्नीलाई चाहिँ तिनवटा वर्डमा डिस्क्राइब गर्नु।
उस अनुहार बेसी र
राम्रो मान्छेमा हुनुपर्ने तिनवटा क्वालिटिजहरू के हो?
एउटा चाहिँ पोजिटिभ एटिट्युड होइन।
सुन्नुभएको छ यो गीत?
हुन्छ।
Course is my family and my friends.
KP Oli, sorry, Vidyadevi Bhandari. नजी।
राइनो हो।
ए।
यो चाहिँ कबीर सिंहको गीत हो है। सो अहिले चाहिँ हाम्रो यति धेरै रेप केस अनि एसिड अट्याक बढिरहेको छ होइन, त्यसलाई रोक्न चाहिँ गभर्मेन्टले चाहिँ के त्यस्तो स्टेप लिनुपर्छ जस्तो लाग्छ हजुरहरूलाई?
म के गरेर त्यस्तो भिक्टिमसँग नै होइन फेस गर्नु पऱ्यो भने चाहिँ म फर्स्ट अफ अल उसको फ्यामिलीसँग कुरा गर्ने। If you want to participate in this Miss Beautiful Nepal 2020, you must participate in this pageant because.
अब यसबाट चाहिँ तिमीहरू मार्सको सामुन्ने मजाले फेस गर्न सक्ने त्यो क्षमता बढ्छ होइन।
Namaste, myself सिम्रन Kunwar, welcome you all to online television eKhabar TV and you're watching us on the program The Rising Star. So today we have with us the first runner-up and most popular of Miss Beautiful 2020, Miss Menuka Shrestha and Miss Arju Neupane. So first of all, I'd like to welcome you to our program.
Thank you.
Thank you.
So कस्तो फिल भइरहेछ हजुर?
मलाई चाहिँ फर्स्ट रनर अप भएकोमा एकदमै खुसी लागिरहेछ and I am just feeling very excited, that's all.
हजुरलाई?
म पनि त्यही मोस्ट पपुलर हुँदाखेरि एकदमै खुसी लागिरहेको छ अनि एकदमै एक्साइटेड छु। फर्स्ट टाइम हो नि त यो लाइफको, अनि त्यही भएर पनि एकदमै खुसी लागिरहेको छ।
सो ट्रेनिङ सेसनको बेला फर्स्ट डे ट्रेनिङमा जाँदा चाहिँ आफ्नो कम्पिटिटर्सहरू हेरेर कस्तो फिल भएको थियो? डिमोटिभेट हुनुभएको थियो कि म जित्न सक्छु जस्तो लागेको थियो?
मलाई चाहिँ फर्स्ट टाइम जाँदाखेरि चाहिँ यस्तो डिमोटिभेटेड चाहिँ भएको थिएन। जस्ट अब जेसुकै भए पनि म आफ्नो बेस्ट ट्राई गर्छु, अब जिते नि नजिते नि केही न केही त बन्छु भन्ने सोच्दै थियो, केही न केही हुन्छु भन्ने चाहिँ सोच्थेँ। अब त्यो भए पनि
त्यही नै हो, साथीहरू अब सबै उस्तै नै छौँ अनि सबै कम्पिटिसन नै गर्न आएको, अब जितेर हारमा त्यो उस हुँदैन नि त, सबलाई सबै नै जित्ने नै भन्दै आएको हुन्छ।
पर्सनालिटी डेभलपमेन्टको बारेमा कुरा गर्दा चाहिँ आफूमा पहिले र अहिलेमा कतिको डिफ्रेन्स फाइन्ड गर्नुहुन्छ?
पहिला र अहिलेकोमा भन्दाखेरि अहिले डिफ्रेन्स चाहिँ के फाइन्ड गर्छु भने आफूमा अब पहिला अलिकति साई थिएँ, अहिले चाहिँ अब त्यस्तो गर्दाखेरि मासमा अलिकति म फेस गर्न सक्छु, त्यति हो।
त्यही हो, पहिला मार्सको सामान्य उभिँदाखेरि अलि आफूलाई डर हुन्थ्यो होइन, अहिले चाहिँ अलिक कन्फिडेन्स साथ उभिन सक्छु अनि त्यही नै हो अहिले त।
घरमा चाहिँ म यो पेजेन्टमा पार्ट लिन्छु भन्दा चाहिँ कस्तो रेस्पोन्स दिनुभएको थियो?
घरमा त मेरो मामुले नै खास मलाई यता पठाउनु भएको थियो अनि मामुलाई चाहिँ मलाई सानैदेखि मोडलिङ मन पर्थ्यो नि त, अनि मामुले पनि अनि मेरो इन्ट्रेस्ट देखेर अनि जाऊ जाऊ भन्नुहुन्थ्यो अनि मामु चाहिँ खुसी हुनुहुन्थ्यो।
मेरो घरबाट चाहिँ बुवा मम्मीले नै एकदम सपोर्ट गर्नुहुन्थ्यो। साथसाथै मेरो निनी हुनुहुन्छ, उहाँ चाहिँ मोडलिङ फिल्डमै जानुहुन्छ नि त, उहाँ पनि मोडलिङ फिल्डमा एकदम इन्ट्रेस्टेड हुनुहुन्छ अनि उहाँले गर्दाखेरि नै म यो मोडलिङ फिल्डमा आएको अनि जस्ट घरबाट एकदम फुल सपोर्ट छ मलाई चाहिँ।
ओके, सो यो पेजेन्टमा चाहिँ हजुर कसरी एन्टर हुनुभयो? लाइक कहाँबाट थाहा पाउनुभयो? पहिल्यैदेखि नै प्लान थियो कि पार्ट लिने कि अथवा फेसबुकतिर कतै देखेर हो कि कसैले रेकमेन्ड गरेर चाहिँ पार्ट लिनुभयो?
फेसबुकमा चाहिँ त्यो पेज पठाएको थियो नि त, त्यो देख्यो अनि पछि चाहिँ त्यो एकजना म्याम हुनुहुन्थ्यो चिनेको, डोली म्याम भन्ने, अनि उहाँले चाहिँ मेरो मामुले भन्नुभएको थियो अनि मामुले गर्दा थाहा पाएको।
मेरो त रिकमेन्डै गरे हो। मेरो निनी मैले भनेँ नि उहाँ मोडल हुनुहुन्छ अनि उहाँ चाहिँ हाम्रो टेकराज सरसँग चाहिँ कनेक्टेड हुनुहुन्थ्यो अनि उहाँले भन्नुभएछ हाम्रो निनीलाई, अनि त्यसपछि निनीले चाहिँ अनि मलाई इन्फ्लुएन्स गर्नुभयो जाऊ भनेर, अनि त्यसपछि म पनि रेडी, किनभने इन्ट्रेस्टेड थियो नि त, त्यसैले रेडी।
सो हजुरको हबिजहरू चाहिँ के के छ?
मेरो हबी चाहिँ मस्ट मलाई मनपर्ने चाहिँ एकदमै मनपर्ने चाहिँ डान्स हो एउटा चाहिँ, अनि ट्राभलिङ एकदमै मनपर्छ, न्यू प्लेसेस गएर न्यू थिङ्सहरू सर्च गर्न एकदमै बेस्ट।
सो लास्ट चाहिँ कता ट्राभल गर्नुभएको थियो?
मेरो लास्ट ट्राभलिङ I think मेरो आफ्नै गाउँ हो उदयपुर, त्यही गएको थिएँ, त्यति हो लास्ट ट्राभल गरेँ।
मलाई चाहिँ नेचरमा घुम्न एकदम मनपर्छ अनि जहाँ जहाँ हरियाली हुन्छ नि बढी म तिनीहरूमा ट्राभल गर्न एकदम मन पराउँछु अनि म चाहिँ सानैदेखि नै डान्सै गर्थेँ अनि मलाई डान्सिङ एकदम मनपर्छ।
सो ओके, सो हजुरहरू दुईजनाले नै हजुर ट्राभलिङ गर्नमा एकदमै इन्ट्रेस्टेड हुनुहुन्छ भन्नुभयो होइन। सो हाम्रो यो इयर चाहिँ भिजिट नेपाल 2020को छ। सो के लाग्छ भिजिट नेपाल 2020लाई प्रमोट गर्न चाहिँ अझ के गर्न सकिन्छ होला त?
हामीले अब जे अब टुरिस्टहरू आएको हुन्छ होइन, अनि फर्स्टमा त हामीले तिनीहरूलाई welcome चाहिँ राम्रोसँग गर्नुपर्छ। अनि अब जो जो बाहिर छ नि, हामीले तिनीहरूलाई अब हाम्रो देशमा यस्तो राम्रो राम्रो ठाउँहरू छ भनेर देखाउनलाई पहिला म आफू नै घुम्छु होइन। सबै अब आफू सबै ठाउँ घुम्न नसके पनि म साथीहरूको थ्रुबाट त्यो फोटोहरू कलेक्ट गर्छु, अनि म वेबसाइटहरूमा राखेर अनि तिनीहरूलाई देखाएर अनि आफ्नो देशको बारेमा अझै धेरै डिस्क्राइब गर्न चाहन्छु।
मेरो तर्फबाट म के गर्छु भने बस आफूले सक्ने ठाउँ जति घुम्छु फर्स्टमा चाहिँ, अनि त्यसपछि त्यहाँको जति नै राम्रो ठाउँहरू हुन्छ नि त्यसको फोटोहरू कलेक्ट गरेर अथवा एउटा भ्लगहरू बनाएर त्यो चाहिँ म सकेसम्म यस्तो सोसियल मिडियाहरूमा पोस्ट गर्छु। अनि त्यति हो, त्यसमा हालेर अनि maybe I can attract the tourist.
Okay, हजुरहरूको एम चाहिँ के हो?
My aim is to be a best lawyer as well as a best model.
हजुरको?
मेरो चाहिँ फेसन डिजाइनर एन्ड भयो भने चाहिँ अब फेसन डिजाइनरमा केही स्कोप भेटाएन अथवा स्कोप भए पनि आफूले केही गर्न सकेन भने चाहिँ मेबी म बिजनेस वुमनपट्टि जान्छु।
ओके, सो लयर भन्ने भनेर भन्नुभएको छ होइन, लयर एउटा गाह्रो सब्जेक्ट हो।
हजुर,
अनि अब लयर र आफ्नो प्रोफेसन र प्यासनलाई चाहिँ कसरी म्यानेज गर्नुहुन्छ त फ्युचरमा?
त्यो अब लको लागि हामीले अब धेरै पढ्नु पऱ्यो होइन। अनि म यदि 8 घन्टा सुत्छु भने चाहिँ 6 घन्टा सुतेर भए पनि अब आफ्नो टाइम म्यानेज गर्नु सिक्छु।
अनि मेरो तर्फबाट चाहिँ के छ भने where there is a will there is a way भन्छ नि, म आफ्नो टाइम जसरी नै म्यानेज गर्नेछु। अब जतिखेर आइपर्छ त्यति बेला नै थाहा हुन्छ नि आफ्नो टाइम कसरी म्यानेज गर्ने, आफू कसरी अघि बढ्नु छ त्यो हेरेर अनि आफ्नो टाइम म्यानेज गर्नेछु म चाहिँ।
चाइल्डहुड बेलाको राम्रो नराम्रो के छ एक्सपिरियन्सेसहरू त्यस्तो?
मेरो चाइल्डहुडको प्राय अब बच्चा बेला होइन राम्रो नै हुन्छ नराम्रो नै हुन्छ, तर मलाई चाहिँ चाइल्डहुड भन्दा नि अब आफू अलिकति ग्रोथ हुँदै आएको आउँदाखेरि चाहिँ मलाई आफ्नो 10 क्लासको हुन्छ नि पलहरू चाहिँ एकदमै मेमोरेबल छ क्या। अब साथीहरूसँग रमाइलो गर्ने, साथीहरूसँग घुम्न जाने, त्यस्तो अब केटाकेटीहरू झगडा गर्ने, अब त्यस्तो सबै मेमोरिजहरू चाहिँ सबैभन्दा मेरो मेमोरेबल चाहिँ 10 क्लासकै हो।
हजुरको?
मेरो चाहिँ एक्चुली सानो हुँदाखेरि त्यो रोड क्रस गर्ने बेला हो कि साँझको बेलामा, अनि माथिदेखि बाइक आइरहेको थियो, अनि म चाहिँ पहिला यताउति गइरहेको थिएँ, अनि त्यसरी अनि मलाई बाइकले हानेको थियो कि म सानै थिएँ। अनि त्यति बेला मेरो साथी चाहिँ एकदमै रोएको थियो क्या, मभन्दा बढी बेसी चाहिँ ऊ रोएको थियो होइन। अनि म त्यो दिन चाहिँ कहिले बिर्सिँदैन क्या लाइफमै।
ओके, सो अब चाहिँ हामी एउटा गेम खेल्छौँ होइन, त्यो गेममा चाहिँ यो यहाँबाट एउटा चिट्ठा उठाउनु पर्ने हुन्छ अनि त्यसमा आएको क्वेसनहरूको चाहिँ आन्सरहरू लाइक छोटकरीमा एकदमै स्ट्रेट आन्सरहरू दिनुपर्ने हुन्छ है। Most memorable moment of Miss Beautiful Nepal.
मेरो मोस्ट मेमोरेबल मोमेन्ट चाहिँ मैले क्राउन पाएकै हो।
ओके, आफ्नो मिस ब्युटिफुल नेपालको जर्नीलाई चाहिँ तिनवटा वर्डमा डिस्क्राइब गर्नुहोस्।
म एउटा फन भयो होइन, अनि एउटा ह्याप्पी, अनि एउटा excitement.
Things you want to change in yourself.
The things I want to change in myself are आफूमा के चेन्ज गर्ने, के चेन्ज गर्नु छैन।
त्यस्तो हरेक मान्छेमा हुन्छ नि केही न केही आफ्नो नराम्रो बानी के कुनै बेला यो नभइदिए हुन्थ्यो जस्तो फिल हुन्छ नि आफैलाई नै।
अब मेरो त्यस्तो चाहिँ के छ भने अब म अलिकति पढाइमा ध्यान दिन चाहन्छु, त्यति हो, पढाइमा ध्यान दिँदिनँ।
राम्रो मान्छेमा हुनुपर्ने तिनवटा क्वालिटिजहरू के हो?
एउटा चाहिँ पोजिटिभ एटिट्युड होइन,
एउटा पोजिटिभ एटिट्युड भएपछि अरू के हुन्छ,
काइन्ड, अनेस्ट हुनु पऱ्यो,
अनेस्ट हुनु पऱ्यो।
The person who inspires you the most.
Of course, it's my family and my friends.
Define beauty in 2 words.
एउटा काइन्ड हार्ट, अनि अर्को चाहिँ अनेस्टी।
ओके, सो अब चाहिँ हामी एउटा गेम खेल्छौँ होइन, त्यसमा चाहिँ म हजुरलाई क्वेसनहरू सोध्छु, एकदमै जेनरल क्वेसनहरू थोरै, त्यसको चाहिँ आन्सर एकदमै इन्स्टेन्ट आन्सरहरू दिनु भयो। So present president of Nepal.
KP Oli, A president, sorry Bidya Devi Bhandari.
Okay okay, 1000 रुपियाँको नोटमा कुन एनिमलको पिक्चर हुन्छ?
म चाहिँ कस्तो उस भयो कि हात्ती।
ओके, त्यो तपाईँ किन केही पनि नबोलिरहेको?
थाहा छैन अरे, कस्तो अघि म प्राइम मिनिस्टर सोचिरहेको थिएँ।
ओके, पेन्सिलमा लेखेको एचबीको फुल फर्म के हुन्छ?
एचपी होइन, मलाई थाहा छैन यार, I don't know. होइन के अरे एचपी आर होइन के थियो क्या, मलाई थाहा थियो।
हजुरलाई?
सो त्यसको चाहिँ full form hard and black हो।
हार्ड, त्यही त हार्ड मलाई आइरहेको छ अनि पछाडिको चाहिँ
ओके, सो
हार्ड मात्र बनायो
के हार्ड।
100 रुपियाँको नोटमा कुन एनिमलको पिक्चर हुन्छ?
100 रुपियाँको नोटमा होइन,
जरायो होइन, ए
जरायो त 20कोमा हो, 20 होइन। अनि 100 रुपियाँकोमा के हुन्छ?
बाघ होइन,
ए बियर हुन्छ होइन, के हुन्छ?
भेडा होइन,
भेडा त होइन, के हुन्छ 100 रुपिसको नोटमा
जस्ट के भन्छ जब त्यस्तो बच्चा चाहिँ छ है, तर त्यसमा 100 रुपियाँमा नि अहिले
म भनिदिउँ, एकदमै धेरै गेस भयो, राइनो हो।
भन्नु? ए राइनो होइन।
ओके, सो हजुरको लास्ट क्वेसन चाहिँ फर्स्ट प्राइम मिनिस्टर अफ नेपाल को हुनुहुन्थ्यो?
मलाई थाहा छैन,
के
पास भन न, आउँदैन।
भन्नु न ल।
सो उहाँ चाहिँ भीमसेन थापा हुनुहुन्थ्यो है।
ए
सो ओके, सो हजुरको चाहिँ आइक्यू लेभल राम्रै रहेछ केही हदसम्म, हजुरको चाहिँ अलिक विक रहेछ। सो अब मिस नेपालहरू चाहिँ कतिको फलो गर्नुहुन्छ?
म चाहिँ गर्छु
हजुर, ओके। सो अहिलेसम्मको फेभरेट मिस नेपाल चाहिँ को हुनुहुन्छ?
श्रृङ्खला एन्ड अनुष्का दुवै।
दुवै हजुरको?
मेरो लागि चाहिँ श्रृङ्खला खतिवडा।
सो श्रृङ्खलाको चाहिँ के कुरा मनपर्छ हजुरलाई?
मलाई श्रृङ्खला खतिवडाको चाहिँ के कुरा मनपर्छ भने ऊ मिस नेपाल भइसकेपछि चाहिँ के भन्नु, ऊ एकदम सोसियल मिडियाहरूमा चाहिँ एकदमै के भन्छ पपुलर पनि भयो होइन। अनि ऊ फिल्म इन्डस्ट्रीमा जानुभन्दा नि बढी चाहिँ मान्छेहरूलाई हेल्प गर्नमा अनि यस्तो अलिकति अलिकति रुरल एरियाजहरूमा गएर चाहिँ अनि मान्छेहरूलाई हेल्प गर्नमा चाहिँ एकदमै ऊ अघि बढ्यो। त्यस कारणले गर्दाखेरि चाहिँ मलाई ऊ धेरै मनपर्छ।
हजुर,
मलाई त्यही श्रृङ्खला अब सबसँग पोलाइटली बोल्छ नि त, अनि बच्चादेखि लिएर ठुलो सबलाई उसले इक्वली माया गर्छ। अनि त्यो हाम्रो नेपालको नराम्रो प्रथा, छाउपडी प्रथा पनि उसले गर्दा नै अलि त्यस केहीसम्म कम भएको छ। अनि उसले त्यही कुन ठाउँमा अरे उसले हस्पिटल बनाएको छ नि, अनि तिनीहरूमा पनि त्यस्तै मान्छेहरूलाई त्यो धेरै हेल्प गर्नु मनपर्छ।
ओके। अनि अनुष्का श्रेष्ठमा चाहिँ के मनपर्छ?
ऊ चाहिँ उसको मन सबै हुन्छ नि, उहाँ बोल्नेदेखि लिएर सबै कुरा सबै नै मनपर्छ।
मिस नेपालले चाहिँ वर्ल्डमा, मिस वर्ल्डमा रिप्रेजेन्ट गर्दा चाहिँ ब्युटी विथ the purpose भन्ने एउटा प्रोजेक्ट हुन्छ होइन।
हजुर,
अनि इफ हजुरले कुनै पनि लाइक यस्तै ब्युटी विथ the purpose मतलब केही पनि नेपालको चाहिँ केही कुरा इम्प्रुभ गर्नु परेको भए होइन, त्यस्तै सोसियल क्याम्पेनहरू गरेर के कुरामा चाहिँ फोकस गर्नुहुन्थ्यो?
म चाहिँ एजुकेसनमै गर्थेँ, किनकि हाम्रो नेपालमा चाहिँ धेरै प्र्याक्टिकल भन्दा थ्योरिटिकल छ नि त। अनि मलाई चाहिँ अब बाहिर देशमा प्र्याक्टिकलले गर्दाखेरि पनि हाम्रो अब तिनीहरू केही हामीले हेरेर पनि अलि केही ज्ञानहरू लिन छिटो सक्छ। अनि मलाई चाहिँ त्यही नै
म पनि एजुकेसनमा नै फोकस गर्थेँ, किनभने एजुकेसन एकदमै इम्पोर्टेन्ट हुन्छ नि त अहिलेको न्यू जेनेरेसनमा। मान्छेहरू एजुकेसन भयो भने अब उनीहरू अलिकति मुभ अन हुन सक्छन्। मेबी एजुकेसनले गर्दाखेरि कन्ट्री पनि डेभलप्ड हुँदै जान्छ, त्यसैले एजुकेसन नै।
सो अहिले चाहिँ हाम्रो यति धेरै रेप केस अनि एसिड अट्याक बढिरहेको छ होइन, त्यसलाई रोक्न चाहिँ गभर्मेन्टले चाहिँ के त्यस्तो स्टेप लिनुपर्छ जस्तो लाग्छ हजुरहरूलाई?
त्यसको लागि चाहिँ के लाग्छ भने गभर्मेन्ट चाहिँ एकदमै स्ट्रिक्ट हुनुपर्छ।
फाँसी दिनुपर्छ।
गभर्मेन्ट स्ट्रिक्ट भएन भने पनि अब यस्तो रेप केसहरू गर्ने, रेप गर्नेहरू मान्छेहरू नै अब ए गभर्मेन्टले केही गर्दैन, यसको केही पनि यस्तो ठुलो केही क्राइमको हुन्छ नि त्यस्तो कारवाहीहरू गर्ने त्यस्तो केही हुँदैन। त्यस कारणले गर्दाखेरि अब उनीहरू फ्रिली हिँड्छन् नि त। त्यस कारणले गर्दा गभर्मेन्ट पनि एकदम स्ट्रिक्ट हुनुपर्छ अनि एज वेल एज सोसाइटी कम्युनिटीहरू पनि एकदम स्ट्रिक्ट हुनुपर्छ त्यसको लागि चाहिँ।
पहिला एजुकेसन दिनु पऱ्यो यसको लागि होइन। अनि सबैलाई अब केटाकेटी केटाहरूलाई पनि अब धेरै अब हाम्रो समाजमा चाहिँ केटीहरूले अब लुगाले गर्दा यस्तो भएको के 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 भन्छ नि, अनि त्यो बारेमा अब सबै एजुकेसनहरू पहिला दिनु पऱ्यो। अनि गभर्मेन्ट अलि स्ट्रिक्ट हुनु पऱ्यो, ल धेरै उसको यसमा अझै धेरै ल आउनु पऱ्यो होइन। अनि के अब तिनीहरूलाई फाँसी दिने भनेर डर देखाए पनि अलि केही कम त हुन्थ्यो कि।
यो त भयो सजायको कुरा होइन, लाइक जो चाहिँ भिक्टिम हुन्छ नि, अलरेडी जो चाहिँ भिक्टिमाइज भइसकेको छ उनीहरूलाई चाहिँ, उनीहरू त डिमोटिभेट डिप्रेसनमा हुन्छ नि त। सो उनीहरूलाई चाहिँ मोटिभेट गर्न एज एन इन्डिभिजुअल हामीले चाहिँ के गर्न सक्छौँ होला त?
म के गरेर त्यस्तो भिक्टिमसँग नै होइन फेस गर्नु पऱ्यो भने चाहिँ म फर्स्ट अफ अल उसको फ्यामिलीसँग कुरा गर्थेँ, किनभने फ्यामिलीबाट पनि सपोर्ट चाहियो नि त। अब फ्यामिलीहरूले सपोर्ट गरेर अब ठिकै छ रेप भए पनि अब मेरो छोरी के भन्छ अरे, केही न केही त गर्न सक्छ भन्ने अलिकति सोच हुनु पऱ्यो फ्यामिलीको पनि होइन। फर्स्ट अफ अल फ्यामिलीलाई कन्सर्न गर्थेँ, अनि त्यसपछि जो भिक्टिम छ उसलाई चाहिँ म के भन्थेँ भने रेप भएको हो ठिक छ, बाहिरबाट रेप गर्यो तर भित्रबाट त तिम्रो सफाइ छ नि त, त्यस्तो भनेर चाहिँ अब अलिकति इन्फ्लुएन्स गरेर अनि उसलाई त्यस्तो गर्थेँ।
यदि अब कसैलाई त्यो एसिड उस एट्र्याक्ट भएको छ भने चाहिँ यो बाहिरी फेसले के हुँदैन, तिमी भित्रबाट राम्रो बन्नुपर्छ। सबैले हेर्ने भनेको बाहिरी ब्युटी होइन, भित्र ब्युटी हो। अनि तिमी नै भनेर म तिनीहरूलाई मोटिभेट गर्थेँ।
अब चाहिँ हामी एउटा एन्टरटेनिङ सेसन गर्छौँ होइन। म चाहिँ त्यसमा गीतहरू प्ले गर्छु, गीत अनुसार चाहिँ एक्टरहरूको नाम अनि सिङ्गरको नामहरू चाहिँ भन्नुपर्ने हुन्छ है। सो जसलाई चाहिँ आउँछ त्यसले चाहिँ हात उठाएर अनि आन्सर दिनु होला है। यो कुन मुभीको गीत हो?
नो आइडिया, सुनिरह हो तर मुभी चाहिँ आएन।
कभी खुसी कभी गम।
Right, okay. So यो म अब एउटा गीत प्ले गर्छु, त्यो गीतमा चाहिँ कुन एक्टर र एक्ट्रेसले काम गर्नुभएको?
उस अनमोल केसी र
ओके, यो कुन मुभीको गीत हो भनेर भन्नुपर्ने हुन्छ। सुन्नुभएको छ यो गीत?
सुनेको छ मुभी नै हेरेको।
No idea. यो चाहिँ कबीर सिंहको गीत हो है। ओके, सो
त्यही त झन्
अब यो चाहिँ एउटा लास्ट गीत प्ले गर्छु, यसमा चाहिँ कुन एक्टर र एक्ट्रेसले काम गर्नुभएको छ?
नाजिर र होइन हो है, नाजिर र अनि त्यो केटी चाहिँ के अरे, केटीको चाहिँ शिल्पा।
हो, म एउटा गीत प्ले गर्छु, यो गीत चाहिँ कुन सिङ्गरले गाएको भनेर भन्नुपर्ने। सुन्नुभएको छ गीत? सुन्नुभएको छैन?
सुनेको छ।
स्वर चाहिँ फ्यामिलियर छ तर
उस होइन, टीबाट आउँछ होइन, टीबाट आउँछ होइन,
ए राउली
ल म गेस गर्छु, टीबाट आउँछ।
टेलर स्विफ्ट।
टी हो।
ल ओके। सो अब चाहिँ हामी हाम्रो कार्यक्रमको अन्तिमतिर आइसकेका छौँ होइन। अन्त्यमा चाहिँ हजुर अब अपकमिङ ब्याच अफ मिस ब्युटिफुल 2021लाई चाहिँ के मेसेज कन्भे गर्न चाहनुहुन्छ, like why should they participate in it, उनीहरू एज एन इन्डिभिजुअल कसरी ग्रो गर्छ भनेर?
म चाहिँ उनीहरूलाई के भन्न चाहन्छु भने if you want to participate in this Miss Beautiful Nepal 2020, you must participate in this pageant, because अब तिमीहरूले यस्तो पेजेन्टमा के गरेर भाग लियो भने तिमीहरूको सेल्फ कन्फिडेन्ट त बढ्छ बढ्छ, साथसाथै तिमीहरूको अब हुन्छ नि अब तिमीहरूको पर्सनालिटी पनि डेभलप्ड हुन्छ अनि मान्छेहरूले हेर्ने तरिका नै अर्कै हुन्छ, एकदमै राम्रो हुन्छ। ओ यस्तो पो भएको हो, यो फर्स्ट भएको हो, विनर भएको हो भन्ने हुन्छ क्या।
तिमीहरूलाई यदि भित्रबाट नै इन्ट्रेस्ट छ यो कुरामा भने चाहिँ तिमीहरू पार्टिसिपेट गर्दा हुन्छ। अब यसबाट चाहिँ तिमीहरूले मार्क्सको सामुन्ने मजाले फेस गर्न सक्ने त्यो क्षमता बढ्छ होइन, त्यसपछि कन्फिडेन्स लेभल भइहाल्यो, त्यसपछि पर्सनालिटी डेभलप हुन्छ।
आजको हाम्रो कार्यक्रम यही समाप्त भएको छ। यसै गरी हामी अझै पनि यस्तै रमाइलो गफगाफ लिएर हजुरहरू सामु प्रस्तुत हुनेछौँ। भिडियो मन परेमा लाइक, कमेन्ट र सेयर गरिदिनुहोस् र ई खबर टिभीलाई सब्सक्राइब गरिदिनुहोस्। धन्यवाद।